के हो? मलाई चाहिँ यस्तो क्या भन्छु साथीहरू हैन, यदि लाइभ वाच गर्नु मन लागे वाच गर्नुहोस् हैन, वाच गर्नु मन लागे डिसलाइक हैन, सिधै वाच नगर्नुहोस्, बालै भएन, बालै भएन। मलाई प्लिज गाली चाहिँ नगर्नु क्या, लाइभ आउँदा पनि गाली गरिरहेको छ, नआउँदा पनि गरिरहेको छ, यस्तै झुर लाइभ क्या। एउटाले भैँसी भनौँ, yes right, you are right, I'm भैँसी, you also रागा भन्छु। मलाई भैँसी भन्नेलाई चाहिँ म रागा भन्छु है, you also रागा, भैँसी देख्ने मान्छेलाई। हाई बेबी भन्नुभएको छ, हाम्रो नै राम्रो, हाम्रो के के भने, हाई हेलो डार्लिङ, डार्लिङ कहाँ गई मरेछ। Thank you, मलाई दामी छ दिजु भन्नुभएको छ, thank you so much भन्छु। ब्युटिफुल त छैन है, अब मलाई सबैले भैँसी भन्छ, मलाई सुँगुर भन्छ, अब त्यसै सुँगुर छ, अब के गर्नु, यस्तै हो, भगवान्ले यस्तै बनाइदियो। यति धेरै राम्रो हुनु मन लाग्छ क्या, तर म राम्रै छुइनँ क्या। जति पनि ह्यान्सी सोल्टाहरू हुनुहुन्छ नि फ्लाङ्की चाहिँ, म ह्यान्सी केटाहरूदेखि चाहिँ ओभर आकर्षित हुन्छु है एकदमै। फेरि त्यस्तो नेगेटिभ चाहिँ नसोच्नु है, एउटा राम्रो फुललाई जसले पनि आहा भन्छ नि त्यो रूपमा मात्र है। फेरि त्यो लभ गर्नु, त्यो लाइफ सोचेर चाहिँ होइन है। जति पनि ह्यान्सी केटाहरू हुनुहुन्छ नि, I love you, किनभने म नराम्रै छु नि त, त्यही भएर म ह्यान्सीलाई फल गर्नु मन लाग्छ क्या, तर अलिकति डर लाग्छ क्या, किनभने अब केटी मान्छे परियो है। सो यो के भन्छ के लामा भन्नेले चाहिँ कति धेरै मलाई कल गरेको हो, के चाहियो तपाईँले, किन चाहिँ कल गर्नुभएको हो आलु जस्तो, कति कल गर्छ क्या, काट्छु कल गर्छ, काट्छु कल गर्छ। तपाईँले लाइभ हेरिरहनु भएको छ त हौ। टेन्सन। जुस खानुहुन्छ भने आउनुहोस् है, सानो चिटिक्क परेको जुस छ, दुई तिनवटा खाएको टाउको कस्तो कस्तो भइरहेछ। म ड्रिङ्क चाहिँ खाँदिनँ है, समटाइम मात्र कहिलेकाहीँ चाहिँ चाख्छु, तर मलाई जहिले खानु लाउँछ। अनि राजु लामा कोही बोल्न चाहनुहुन्छ भने इन्भाइट गर्छु है, भन्नुहोस्। यस्तो टाउको चिसो हुँदैछ। भैँसी परियो, इन्भाइट मी भनेको छ, साँच्चै हो के रे, तपाईँको नामै उता गइसक्यो। अब यसरी लाइभ हेरिरहनु भएको छ, अब इन्भाइट गरेर चाहिँ के बोल्नु, बरु होस् ल, यत्तिकै बोल्छु। ए मलाई केही बाल छैन है त्यो नराम्रो। Oh my god, invite me, invite me धेरैले भन्नुभएको छ, सरी ल, नेक्स्ट टाइम गर्छु इन्भाइट ल, होस् गर्दिनँ। चप्पी कमेन्ट गर्नेहरू भागिहाल है, भागिहाल, तिमीहरूको कमेन्ट पढेर बस्न पनि मेरो फुर्सद छैन है। सो धेरैले इन्भाइट मी भन्नुभएको छ। अब देखिरहनु भएको छ त यसरी पब्लिकमै लाइभ होइन, किन इन्भाइट गर्नु पऱ्यो, ठिकै छ, कुनै दिन म इन्भाइट गरौँला नि तपाईँहरूलाई है। कस्तो छ तपाईँहरूको हालचाल? अहिले चाहिँ अलिअलि के भन्छ, के छ दिदी हाल?
कति धेरै कल गर्छ क्या इमोमा, मेसेन्जरमा, तेरि कस्तो गिदी लाग्दो क्या। लाइभ हेर्दा हेर्दै थपडा हेरिरहेछ, अब कल गर्छ उता। कस्तो कस्तो छन् भने मान्छेहरू। ठिकै छ हौ मेरो हल्ली चल्ली। अनि हजुरहरूको के छ? हजुर तपाईँको कमेन्ट नै उता गइसकेछ। अब कपाल छाम्नु पनि डर लाग्छ है, अब जुम्रा परेको छ भन्छ अनि त्यही भएर कपाल पनि छाम्दिनँ होस् है। मेरो चाहिँ बानी नै छ क्या यो बोल्दाखेरि यसरी कि त नङ टोक्ने बानी छ यसरी होइन, कि त नङ टोक्छु कि त कपाल चाहिँ चलाइराख्छु क्या, यो मेरो बानी हो क्या। के भन्छ भन्छ के छ हेलो भन्छु क्या म समनसँग होइन, बोल्दाखेरि चाहिँ हेलो भन्छु क्या, त्यही पाराले प्याउले भएर बोल्न मन लागिरहेछ क्या तपाईँहरूसँग। के छ हालखबर भनेर। मलाई त धेरैले अघि गाली गर्नुभएको थियो है, अनि मलाई अब रिस त उठेन, मलाई किन चाहिँ गाली गरेको रहेछ, के चाहिँ बिगारेछु जस्तो लाग्छ क्या। मलाई धेरैले गाली गर्छन् क्या, अझै पनि अचम्म लाग्छ हौ। पवित्र धरतीमा बाँच्नुभन्दा मरेकै बेस अरे, यो तेरो बाउको संसार होइन, झुम्के हरायो तिम्रो, झुम्का हरायो तिम्रो, यो तेरो बाउको धरती होइन ल। अनि चेप्पिटी कमेन्ट नगर, यदि गर्नु मन छ भने होइन, मेरो लाइभ वाच गर्नु मन छैन भने वाच नगर, चेप्पिटी कमेन्ट नगर, बस यति भन्छु। यो तेरो बाउको धरती होइन, होइन त भगवान् होइनस्। र जति सरापे तिमीहरूलाई त मलाई आशिष दिइराखेको होइन, सराप्दा त मलाई आशिष पो मिल्छ, म त क्या खुसी पो हुन्छ तिमीहरूलाई सराप्दा त। झुम्के गुलेली तिमीलाई भनेको है, तिम्रो झुम्का हरायो तिम्रो होइन, मलाई त आशिष मिल्छ तिमीले सराप्दा होइन। सिर्फ मर्नु बाँच्नु भनेको सिर्फ उपरवालाले मात्र गर्छ क्या, भगवान्ले मात्र। मार्ने मर्ने डेट पनि भगवान्ले नै दिएको हुन्छ क्या, त यो हुन्छ भनेर। त्यो मान्छेले भन्दा मरिने, मान्छेले भन्दा ठेस लाग्ने भए त होइन संसार संसारै अहिले रहँदैन थियो, संसारै रहन थियो। झ्याप त अलरेडी भइसक्यो, तिन चार प्याक भइसक्यो, यो सानो बोतलको खाँदैछु र पनि झ्याप भएर फेरि म नराम्रो बोल्दिनँ नि त, अरूलाई गाली गर्दिनँ, अरूलाई चोट पुऱ्याउने काम गर्दिनँ। अब समटाइम ड्रिङ्क गरिन्छ त्यस्तो हो।